खेल डायरी।
ओमानसँग 5-0 गोलले पराजित हुँदै अर्को वर्ष साउदी अरेबियामा हुने AFC under 17 एसियन कप छनौटबाटै नेपालको यात्रा टुङ्गिएको छ। बुधबार दिउँसो भएको छनौटको आफ्नो तेस्रो खेलमा नेपालले तेस्रो हार बेहोरेको हो। यो छनौटबाट समूह विजेता बन्दै साउदीमा हुने प्रतियोगिता खेल्ने लक्ष्य राखेको नेपाल प्रतियोगितामा निराशजनक प्रदर्शन गरेको हो। म्यानमारको योगुन स्थित थुना रङ्गशालामा ओमानले पहिलो हाफमा 3 गोलको अग्रता बनाएको थियो। खेलको 9औं मिनेटमा अनमोल कार्कीले आत्मघाती गोल गरेपछि अनमोलले खेलमा अग्रता बनाएको थियो। त्यसको 10 मिनेटमा तुर्की कसानले अर्को गोल थपेका थिए। पहिलो हाफमा नै दबावमा आएको नेपाल विरुद्ध 39औं मिनेटमा साद अल मामरीले तेस्रो गोल गरेका हुन्। त्यसैगरी दोस्रो हाफमा बसर बदर र युनेस अल मिनाइले 2 गोल गरेपछि नेपालले फराकिलो हार बेहोरेको हो। बुधबारको जितपछि ओमानले 2 खेलबाट 6 अङ्क जोडेको छ। ओमान अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा ओमानले सिरियालाई 3-1 ले हराएको थियो। नेपालले यसअघि म्यानमारसँग 4-0 र सिरियासँग 4-2 को हार बेहोरेको थियो। अब समूह जीको अन्तिम खेलमा नेपालले अफगानिस्तानसँग खेल्नेछ।
17 एसियन कपको उहाँ चिफ कोच हुनुहुन्छ रञ्जित सिंह सर। अनि हजुर कस्तो छ अहिले यो आजको तयारी?
ठिकै छ, हाम्रो खेलाडीहरूले राम्रै खेल प्रदर्शन गरिराखेका छन्, तर केही सानातिना गल्तीले गर्दाखेरि हामीले गोल खान गइरहेका छौँ। ठिकै छन्। आज अब त्यो सबै गल्तीहरूलाई चाहिँ आज सुधार गरेर खेल्छ भन्ने आशा गरेका छौँ।
अनि आजको तयारी छ कि छैन? कस्तो छ तयारी छ?
आजको तयारी छ, त्यही अनुसार।
केटाहरूको गुनासो केही छ कि?
केटाहरूको केही छैन, सबैजना केटाहरू फिट छन्। यसमध्ये दुईजना खेलाडी, तिनजना खेलाडी चाहिँ इन्जुरीको कारणले खेल्न सक्नु भएको छैन, एकजना कार्डको कारणले खेल्न सक्नु भएको छैन।
ए।
भनेपछि हामीले तिनजना नयाँ खेलाडीलाई आज खेलाउन गइरहेछौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।